खराब भएको कारणले गर्दाखेरि मैले मैना बगर लिएर जाने पर्ने भएको हुँदाखेरि चाहिँ म साथीको गाडीमा चढेर अहिले मैना बगरतर्फ जाँदैछु है। यतिखेर हामी बासा त्यो होइन, बासा के हो यो?
लन्डन ब्रिज।
लन्डन ब्रिज, हामी चिसापानी कटको अगाडि लन्डन ब्रिज पुगिसकेको छु म चाहिँ। अब मेरो चाहिँ खासमा के भयो भन्दाखेरिमा चाहिँ गाडीको पम्प चाहिँ खराब भएको कारणले गर्दाखेरि उकालोमै गाडी छ है। मिस्त्रीहरू बोलाएर चाहिँ मैले पम्प खुलाएर, पम्प र नोजल दुइटै खुलाएर चाहिँ लिएर जाँदैछु मैना बगरतर्फ। अब बनाएर चाहिँ लिएर आउनु पर्ने हुन्छ होइन। सो अब म बस्न जान्छु भनिरहेको थिएँ, ट्याक्कै मेरो साथी पनि ठ्याक्कै आइहाल्नु भयो। त्यही भएर चाहिँ म उहाँ चाहिँ ठ्याक्क भन्नुपर्दाखेरिमा परासीको लोड गर्नुभएको छ। म उहाँको गाडीमा चाहिँ भूमिसम्म मात्रै जान्छु होइन। त्यसपछि उहाँ त्यहाँबाट चाहिँ म बसमा जानुपर्ने हुन्छ। सो मैले आज चाहिँ यो गाडीको भिडियो बनाउनुको विशेषता चाहिँ के छ भन्दाखेरिमा चाहिँ तपाईँहरूले जुन देखिरहनु भएको छ, हामीले यो भिडियो बनाइरहेको गाडी छ। यो गाडी चाहिँ 2008 मोडल गाडी हो होइन। अहिले पनि अब लगभग भन्नुपर्दाखेरि 2020 मोडल गाडी जस्तो टचमा चाहिँ गुडिरहेको छ होइन। मैले यो गाडी यसरी गुड्नुको रहस्य के छ भनेर चाहिँ अलिकति गुरुलाई थोरै अलिकति मन्तव्य सोध्न चाहन्छु। के छ गुरु, नमस्कार।
नमस्कार।
के छ हालखबर, सन्चै आरामै?
हजुर, आरामै।
अनि गाडी त एकदम झकास टक्क लाएर तपाईँको 2008 मोडल होइन हाम्रो गाडी?
2008 मोडल गाडी हो, तर 16 मोडलभन्दा कम छैन।
अब 16 मोडल त मलाई त 20 मोडल जस्तो लाग्यो होइन।
कन्डिसनमा राखेको छ। हजुर।
यस्तो यो गाडीलाई चाहिँ यसरी टच बनाउनुको रहस्य चाहिँ के छ अलिकति ल बताइदिनुहोस् त।
यो गाडीको रहस्य भन्दाखेरि हामी अब गाडी के खराबी प्रब्लम भयो भने बनाइहाल्ने, अब बनाउन कम नगर्ने, अब के सामान फेर्नुपर्छ यताउति होइन, अब हामी तत्कालै फेर्नु पर्छ, फेर्यो भने बेलैमा गाडी एकदम कन्डिसनमा राख्न सकिन्छ।
भनेपछि जे होस् हामीले चाहिँ गाडीमा चाहिँ अब केही भइहाल्यो भने सानोतिनो कुरालाई चाहिँ नजरअन्दाज गर्नु भएन होइन, बनाइहाल्नु पर्यो।
हजुर।
यो अब फलामको चिज भनेको त्यस्तै हो, सानो कुरोले गर्दाखेरि ठुलो क्षति ल्याउन सक्छ होइन।
गाडीमा अनि गाडीमा लापरवाही गर्न भएन, एकदम आफू एकदम ध्यान दिएर गाडीको सुरक्षा गऱ्यो भने, सुरक्षा यात्रा गऱ्यो भने गाडीलाई कन्डिसन राख्न सकिन्छ।
भएन। अनि गुरु अब मैले अलिकति सोध्ने क्रममा चाहिँ थोरै अलिकति एक्स्ट्रा पनि सोध्न जाँदैछु होइन। यो गाडी चाहिँ तपाईँले अहिले पाल्नु भएको चाहिँ कति वर्ष जति भयो ठ्याक्कै भनिदिनु त।
यो गाडी किनेको ठ्याक्क मेरो 8 वर्ष भयो।
आठ।
8 मोडल गाडी किनेको 8 वर्ष भयो। अहिले 16 वर्ष भयो गाडीको। अहिलेसम्म हेर्दाखेरि गाडी अलिक मोडल पुरानो भए पनि लगभग 18-20को हाराहारीको मोडलमा जस्तो गाडी छ अहिले। त्यतिसम्म राखेको छु म।
अनि अब अलिकति कुरो गर्ने क्रममा चाहिँ हामी अलिकति सन्देशमूलक कुरोमा पनि जाऊँ होइन। कस्तो भन्दाखेरिमा चाहिँ अब जति पनि साथीहरू ड्राइभर साथीहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ अहिले जुन ड्राइभर गरिरहनु भएको छ उहाँहरूले अब के अलिकति थोरै केही लगानी गरेर चाहिँ नेपालमै आफ्नै गाडी किनेर केही गर्छु भनेर चाहिँ अलिकति आँट्नु भएको छ नि, उहाँ साथीहरूलाई चाहिँ तपाईँले अलिकति के सन्देश दिन चाहन्छु ल?
हजुर। यहाँ मेरो सन्देश यस्तो हो, अब आफूले गाडी किनेर अब राम्रोसँग अब मिहिनेत गरेर चलायो भने, आफू मिहिनेत गरेर चलायो भने यता अब त्यसपछि अब दुःख अलिक दुःख कष्ट गऱ्यो भने नेपालमा राम्रो कमाइ छ। आफूले त यस्तो खट्न पर्यो। विदेशमा जति दुःख गरिन्छ हामी त्यति नेपाल दुःख गऱ्यो भने विदेश जस्तो विदेशभन्दा धेरै कमाइ नेपालमा छ।
अनि 12 चक्केमा राम्रो छ कि अब 10 चक्केमा राम्रो छ, यो पनि अलिकति बताइदिनु त।
अब 10 चक्केमा अहिलेको स्थितिमा अब 10 चक्के पनि राम्रै कमाइ छ। अब ब्याकलोड स्याकलोड बोक्यो भने अब ब्याकलोड बोक्नु पऱ्यो होइन, आफूले माल खोज्न सक्नु पऱ्यो। अनि त्यसपछि 12 चक्का जस्तै 12 चक्काभन्दा 10 चक्कामा कमाइ छ, खर्च अलिक कम छ 10 चक्कामा कमाइ छ।
खर्चको हिसाबले अलिकति कमाइ पनि थोरै नै छ भन्दाखेरि त्यो धेरै टेन्सन नलिकन चाहिँ ठिकै छ भन्नुपर्छ होइन।
हजुर।
अब भन्ने क्रममा चाहिँ अहिले एक्ज्याक्टली भन्नुपर्दामा हामीले मन्थली चाहिँ आफैले चालक भएर चाहिँ चलाउँदाखेरिमा कति जति चाहिँ बचत गर्न सकिन्छ, छोटो अलिकति थोरै मात्रै है, केही भन्न मिल्छ भन्ने मात्रै भनिदिनु होला।
ए अब बचत त्यस्तो हो, आफूले चलायो भने धेरै बचत हुन्छ होइन।
अब
दसैँ गाडीमा अब खर्च कम आउँछ, बचत धेरै छ। जस्तै अब टुटु खर्च अलिक कम आउँछ, सामानहरू पनि लगभग धेरै सस्तो छ 10 चक्काको। आफै दुःख गरेर चलायो भने धेरै राम्रो छ। 12 चक्काभन्दा 10 चक्कामा धेरै राम्रो छ।
अनि हाम्रो अब 12 चक्केमा चाहिँ के छ सर? 12 चक्के तपाईँले अहिलेसम्म पाल्नु भएको छ कि छैन? पालेर फेरि 10 चक्केमा आउनु भएको हो कि? 10 चक्केमा कतिको कमाइ छ मन्थली, तपाईँको कतिसम्म हुन्छ एक्ज्याक्टली रकममा भन्नुपर्दाखेरि होइन? अनि 12 चक्केमा चाहिँ के कति कमाइ हुन्छ, कसरी हिँड्दाखेरि चाहिँ कहाँ कहाँ हिँड्दाखेरि चाहिँ राम्रो होला, अलिकति छोटकरीमा चाहिँ त्यो पनि बताइदिनु त।
अब 12 चक्का गाडी 10 चक्का गाडी किनेर अब यहाँ हामी लोकल हिँड्छौँ, लोकलमा पनि अब राम्रै छ। त्यसपछि 12 चक्का किनेर अब लङ टुर हिँड्न सक्यो भने अब त्यही अनुसारले कमाइ हुन्छ, खर्च पनि हुन्छ। तर आफैले मिहिनेत गरेर चलायो भने 12 चक्का पनि ल त्यति फाइदा।
जति खटिन सक्यो त्यही हिसाबले चाहिँ फाइदा छ होइन? अनि
आफूले खट्नु पऱ्यो। 12 चक्का किनेर पनि त्यो अब आफूले चलाउँछु भन्यो भने, अब अलि मिहिनेत गरेर चलाउँछु भन्यो भने 12 चक्का पनि छ।
ए भनेपछि केही हिसाबले भन्नुपर्दा चाहिँ अलिकति 10 चक्केमा भन्दा 12 चक्केमा केही बेसिक चाहिँ अलिकति छ भन्नुपर्छ।
अब बेसी छ अहिलेको मोडल अनुसारले, जमाना अनुसारले 12 चक्का ठिक छ।
12 चक्का ठिक छ।
10 चक्कामा अलिक खासै माल पाउन, भन्सार हिँड्यो भने 12 चक्कालाई चाहिँ टप छ। 12 चक्काको भन्दा कमाइ धेरै हुन्छ भन्सार हिँड्यो भने।
ए
तर भन्सार हिँड्न सक्नु पऱ्यो, त्यही हो, पारीबाट हिँड्नु पऱ्यो, यताउति उता भ्याउनु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो।
जे होस् मेहनत गर्नु पर्यो। भन्सारमा त अलिकति मेहनत बढी छ नि त, दोडी तिरपाल भयो होइन, अलिकति भब्बर माल हुन्छ, डबल लोड अनलोड हुन्छ होइन।
हामी जस्तै मिहिनेत गरेर घरमा हजुर
जाने ठाउँमा पनि त्यस्तै हुन्छ, उस्तै पऱ्यो भने एक दिन अनलोड नहुन पनि सक्छ त्यस्ता।
भन्सारमा उस्तै पनि पास हुन्न एक दिन त्यो मिहिनेत छ।
अनि त्यो डिटेनको व्यवस्था पनि होला, त्यो चाहिँ गरिरह होला होइन।
हजुर
सो धेरै धेरै धन्यवाद गुरुजी होइन। म तपाईँको गाडीको पनि अलिकति देखाइदिन्छु होइन, बाहिरी आएर अलिकति जानकारीमूलक भिडियो खिच्न पाउँदा आफैलाई पनि आभारी छु।
हजुर
तपाईँले पनि केही जानकारी दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। फेरि पनि भेट्ने बाचा, अब म पनि जान लाग्छु। गुरुबा चाहिँ यहाँनिर अब खानासाना खानुहुन्छ, म चाहिँ अब सामान लिएर आएको छु, म चाहिँ जानुपर्ने हुन्छ, महिनाभर मेरो गाडी बनाउनु पनि छ होइन। त्यस कारणले गर्दाखेरि मैले छोटो मिठो भिडियो धेरै लामो भइरहेको छ, आएको छैन। त्यस कारणले गर्दाखेरि अलिकति मिटअप पनि भयो धेरै पछि हाम्रो गुरुबासँग चाहिँ म हाम्रो लगभग 9 वर्ष 10 वर्ष अगाडिदेखिको होइन, 9 वर्ष अगाडिदेखिको चिनजान एकदम होइन।
10-9 वर्ष हाराहारी 9 वर्ष गर्छौँ।
हाम्रो फोन कन्ट्याक्ट भइरहने, लाइन फरक भए पनि भेटघाट बिरलै थियो, तैपनि धेरै पछि भेट भयो, रमाइलो भयो, खुसी लाग्यो। फेरि फेरि भेट गर्दै गरौँला होइन। सो हाम्रो यता पनि हुनुहुन्छ, के छ, नमस्कार है, ल है त,
हाम्रो साउजी
ल।